उपस्थित सबैजनामा म प्रेन्सा रेग्मीको तर्फबाट सबैभन्दा पहिला नमस्कार गर्न चाहे। यो लकडाउनमा म फ्री थिएन, त्यति बेला 1-2 महिनासम्म अनलाइन क्लासेस पनि थिएन र स्कुल पनि थिएन, त्यति बेला म फ्री थिएँ। र मैले के सोचेँ भने म सेफ हुन पाएको छु, मसँग सेनिटाइजर छ, मसँग मास्क छ, तर मैले अरूलाई पनि सेफ गराउनुपर्छ। जस्तै मानव उदाहरणको लागि एकजना व्यक्ति हुनुहुन्छ, उहाँले मास्क लगाउनु भएको छैन, उहाँ सुरक्षित हुनुहुँदैन, उहाँलाई कोरोना लाग्यो मानौ, अनि कोरोना लागिसकेपछि उहाँ एकजना पसलमा जानुभयो, एउटा पसलमा जानुभयो र त्यो पसलको साउजीसँग चिनी माग्नुभयो 1 किलो, अनि त्यो छुन त पक्कै पनि पर्यो दिँदा, अनि छोइसकेपछि उहाँलाई कोरोना लाग्यो र हामी त्यही पसलमा गयौँ र हामीलाई पनि कोरोना सर्ने अवस्था हुन्छ, सम्भावना एकदमै बढी हुन्छ हामीलाई कोरोना सर्ने। आफू बाँच्ने र अरूलाई पनि बचाउने, बाँच्न त जो पनि सक्छ नि, तर यो देशलाई यो समाजलाई केही योगदान दिएर जानु नै मानवता हो। बाँच्न त जो पनि सक्छ, जुन जीव पनि सक्छ बाँच्न। मैले केही न केही त यो देशको लागि योगदान गर्नुपर्छ। मैले जति उमेरको छु त्यही मेरो उमेरको अनुसार म काम गर्छु, सानो काम गर्छु म पहिला भनेर मैले मास्क वितरण गरेँ। त्यति बेला पुलिसले पनि कारवाही गर्नुभयो र मैले जिल्ला प्रहरी कार्यालयमा गएर पनि पुलिसलाई मास्क दिएँ, ताकि उहाँले कारवाही गर्नुको साटो एक एकवटा मास्क फ्रीमा दिनुहोस् भनेर। अनि मैले पोखराका विभिन्न ठाउँहरूमा मास्क वितरण गरेँ, धेरै हुलु हुल्ने ठाउँमा पनि मास्क वितरण गरेँ। अनि त्यसपछि फेरि मेरो त्यति बेला उद्देश्य के थियो भने हामी यो कोरोनासँग लड्नुपर्छ, हामी सकिन्छ, लड्न सकिन्छ भनेर लड्नुपर्छ र भन्ने त्यो उद्देश्य थियो। र यो कोरोना महामारीले गर्दा लकडाउन थियो र लकडाउनमा कति धेरैजनाले बिहान बेलुकी हातमुख जोड्न पनि एकदमै गाह्रो भएको थियो, किनभने त्यति बेला काम पाउनु भएको थिएन उहाँले। रोगसँग लड्न त पक्कै पनि पहिला भेटाउनु पर्छ नि, भोजन गर्नुपर्छ नि भनेर मैले उहाँहरूको लागि नसर्ने खाद्यान्न दाल चामल वितरण गरेँ, ताकि उहाँको घरमा चुलो बलोस्। एक मुठी चामल दान देऊ, एक मुठी परान बचाऊ, भोक उपचार केन्द्र भन्ने मैले खोलेर त्यसको नाम फुड ब्याङ्क थियो। अनि मैले वितरण गरिसकेपछि मेरो त बुवा आमा हुनुहुन्छ, मलाई सबै कुरा दिनुभएको छ, राम्रो विद्यालयमा पठाउनु भएको छ, मेरो इच्छाहरू पुरा गरिराख्नु भएको छ, तर के हाल होला जसको बुवा आमा नै हुनुहुन्न, उहाँहरूले पनि पढ्न पाउनुहोस् नि, उहाँहरूको पनि कति ठुलो इच्छा हुन्छ होला पढ्ने भनेर मैले उहाँहरूको लागि कपी कलम वितरण गरेँ। प्रिन्सको स्टल भनेर उहाँहरूको लागि कपी कलम वितरण अहिले पनि गरिरहेको छु। र गरिसकेपछि बिस्तारै बिस्तारै दसैँ आयो। दसैँमा सबैजनाले नयाँ कपडा किन्नुहुन्छ, मिठो मिठो फिनी रोटी सेलरोटी पकाएर खानुहुन्छ। र त्यति बेला मैले आफ्नो लागि नयाँ कपडा नकिनेर आफूलाई नयाँ कपडा किन्ने पैसाले अरूहरू म जस्तै साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूको लागि कपडा राखिदिएँ, मैले आफ्नो लागि नकिनेर, किनभने जाडो महिना चलिरहेको छ र दसैँमा जाडो महिना आउने बेला भएको थियो। र उहाँहरूको कति दिनसम्म च्यातिएको फाटिएको कपडा लगाइराख्नु भएको छ, उहाँलाई पनि त जाडो होला नि, हामी मात्र मानव त होइन, हामी मात्र लिभिङ थिङ्स त होइन, पक्कै पनि उहाँहरू पनि हो, उहाँलाई पनि जाडो होला नि भनेर मैले फेरि फेरि लगाउन पाएको छु। मैले चुनी चुनी कपडा लगाउन पाएको छु, उहाँहरूलाई पनि लगाउन पाउनुहोस् न भनेर सानो बच्चादेखि लिएर ठुल्ठुला हजुरआमा हजुरबुवाको लागि मैले त्यहाँ कपडा राखिदिएँ। अनि फेरि 16 वर्ष नपुगेका, 18 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा थिएँ, किनभने त्यति बेला त्यो भनेको अपराध त हो नि। हामीले सानैबाट त्यो हाम्रो बुवा आमाले खाएको देखेर अथवा हजुरबा हजुरआमाले खाएको देखेर पक्कै पनि राम्रो होला नि भनेर खान सुरु गर्छौँ। अनि खाइसकेपछि पछि गएर हामी कुलतमा फस्न सकिन्छ पछि गएर, अनि समाज बिग्रिएन त। हामीले सानैबाट त्यो खानु हुँदैन भनेर सिकिँदै गयौँ भने पछि हामी कुलतमा फस्नुबाट बच्न सकिन्छ। सानैबाट सिक्नुपर्छ नि भनेर मैले त्यो अभियान खोलेँ। र फेरि धेरैजनाले फोहोर गर्नुभयो, त्यो फोहोरबाट त कोरोना महामारी निस्केको नि, फोहोरले नै रोगहरूलाई भाइरसहरूलाई निम्त्याउँछ अनि हामी रोगी हुन्छौँ। त्यस कारणले मैले त्यो फोहोर फाल्नको लागि ठाउँ राखिदिएँ, व्यवस्था गरिदिएँ। डोको लगेर मैले टोल टोलमा पसलको अगाडि अगाडि लगेर राखेँ।
त्यहाँ फोहोर फाल्नु होला भनेर रोडमा पुरै फोहोर थियो। काठमाडौँको बागमतीमा पनि त्यति धेरै फोहोर छ, नदीमा हेर्नुहोस् त कति धेरै फोहोर छ। त्यही पानी खान्छौँ अनि हामीलाई रोग लाग्दैन त? अनि हामीले आफूलाई दोष दिँदैनौँ, अरूलाई दोष दिन्छौँ, तर त्यो फोहोर गरेको भनेको हामीले नै हो। हामीले नै फोहोर गरेर हामी बिरामी हुन्छौँ। त्यही भएर हामीले फोहोर गर्नु हुँदैन। त्यो फोहोर गर्नुभन्दा अगाडि नै हामीले सोच्नुपर्छ कि यो फोहोर गर्नु हुँदैन, म बिरामी हुन्छु र नयाँ भाइरसहरू प्रड्युस हुन्छ। मेरो एउटा सानो लापरवाहीले गर्दा अरू धेरैजनाको ज्यान जान्छ भनेर हजुरहरूले सोच्नुपर्छ। अनि त्यसपछि त्यो डस्टबिनमा फाल्नुपर्छ। अनि त्यो पनि एउटा समाजसेवा भयो। र मैले पैसा बिनाको समाजमा एउटा सेवा हुने कुरा गर्न खोजेको थिएँ, किनभने मैले पैसाले नै समाजसेवा हुन्छ भन्ने होइन। समाजमा साना साना विकृतिहरूलाई हामीले सुधार्यौँ भने पनि त्यो पनि समाजसेवा हुन्छ भनेर मैले बुक ब्याङ्क, मैले पहिला कपी कलम वितरण गरेको थिएँ। अब लेख्न त सक्नु भयो, तर शिक्षा लिने कहाँबाट, ज्ञान लिने कहाँबाट भनेर मैले किताब वितरण गर्न खोजेँ। त्यति बेला मसँग मेरो आफ्नै सेटलाई 5-6 हजार पर्छ भने अरूहरूलाई त म किन्न सक्दिनँ भनेर मैले पुरानो किताब, म अहिले 3 क्लासमा छु, 2 क्लासमा भएको मसँग पुरानो किताब त पक्कै पनि त्यो युजलेस छ मेरो लागि, तर अरूहरू कतिपय धेरैजनाको लागि त्यो युजफुल हुनसक्छ भनेर मैले त्यहाँ राख्छु। किताब कहिले पनि पुरानो हुँदैन, ज्ञान कहिले पनि पुरानो हुँदैन भन्ने हिसाबले मैले त्यहाँ राख्छु। र मैले धेरैजनाले पनि मलाई सहयोग गरिराख्नु भएको छ। अझै किताबहरू मसँग त्यति धेरै त किताब छैन अहिले, तर सहयोग गरिराख्नु भएको छ र त्यो किताब मैले त्यहाँ राखिरहेको छु। अब बुक ब्याङ्क सञ्चालन गर्छु। अनि अझ राम्रो, मैले 8 वर्षकी छु, पछि 9-10 वर्ष हुँदै हुँदै जान्छु अनि अझ मेहनतको काम, अझ ठुलो काम, यो समाजलाई योगदान हुने काम म गर्दै जान्छु। र समाजसेवा भनेको के हो? समाजसेवा हजुरले जुन पनि सहयोग गर्नुभयो अथवा जुन पनि अहिलेसम्म काम गर्नुभयो त्यसले सानो नठान्नु, कुनै पनि सहयोग सानो हुँदैन। हजुरले गर्नुभएको कि एक एकवटा काम एकदमै महत्त्वपूर्ण छ, त्यसले ठुलो योगदान दिएको छ देशलाई। एउटा कटौरा आफ्नो छिमेकीलाई चाहिएको बेला एक कटौरा चिनी पनि दिनुभयो भने त्यो पनि ठुलो समाजसेवा हुन्छ। र जेब्रा क्रसिङबाट यदि हिँड्नु भएको छैन भने उहाँलाई पनि जेब्रा क्रसिङबाट हिँड्नुहोस् भनेर बुझाउनु भयो भने उहाँको ज्यान बच्छ। त्यति दुई शब्द जेब्रा क्रसिङबाट बाटो काटिदिनुहोस् भनेर एउटा वाक्य मात्र बोलिदिनुहोस्, उहाँको ज्यान बच्न सक्छ, एउटा वाक्यले मात्र। र त्यस्ता धेरै कामहरू छन् जुन हजुरहरूले गर्न सक्नुहुन्छ। यदि कतिपयले पनि अझै सोचिराख्नु भएको होला, मसँग केही सहयोग गर्ने भएन भने अथवा छैन भने म के गरौँ सहयोग, मलाई सहयोग गर्न मन लागेको छ तर के गरौँ सहयोग भन्ने भइरहेको छ होला। यसमा म उदाहरणको लागि एउटा कथा पनि भन्छु। एउटा गरिब व्यक्ति र गौतम बुद्धको। एउटा एकदमै गरिब व्यक्ति थियो अनि त्यसले दिनमा एक छाक खान पनि यति मेहनत गर्नु पर्थ्यो, त्यो सक्थेन, त्यति गरिब थियो। र एक दिन उसले सोच्यो, म गौतम बुद्धका गएर म किन गरिब भएँ, म गरिब हुनको कारण के हो भनेर सोच्यो भनेर ऊ गयो, गौतम बुद्धका गयो। अनि त्यसपछि गौतम बुद्धले सिधै त्यो प्रश्न राखेपछि गौतम बुद्धले के भन्नुभयो भने, तिमीले अहिलेसम्म कसैलाई सहयोग दान गरेकै छैनौ भने तिमी कहाँबाट धनी हुन्छौ त भने भन्दा त्यो गरिब व्यक्तिले के भन्यो भने, मसँग छन पनि के छ र, मैले आफ्नो लागि त पुगाउन सकेको छैन भने अरूलाई कसरी सहयोग दान गरौँ म भने भन्दा गौतम बुद्धले के भन्नुभयो भने, तिमीसँग सबै कुरा छ, भगवान्ले तिमीलाई सबै कुरा दिनुभएको छ, तिमीले आफ्नो स्वार्थलाई मात्र हेरौ, त्यही भएर हो भने भन्दा के सहयोग गरौँ त म भनेर गौतम बुद्धले भन्नुभयो। अनि गौतम बुद्धले के जवाफ दिनुभयो त? गौतम बुद्धले तिमीसँग मुख छ जो तिमी अरूलाई मुस्कान दिन सक्छौ, तिमीसँग जिब्रो छ जो तिमी अरूको प्रशंसा गर्न सक्छौ, तिमीसँग हात छ जो तिमी अरूलाई चाहिएको बेला सहयोग गर्न सक्छौ। यसबाट कसरी धनी हुन सकिन्छ त हामी? जस्तै मानौ हजुर कुनै जब गर्दै हुनुहुन्छ ठुलै कम्पनीमा, अनि त्यहाँको बोससँग हजुरले मुस्कान दिदी प्रशंसा गरी गरी बोल्नु त पक्कै पनि बोसले हजुरको प्रमोसन गराइदिन सक्छ अथवा तलब बढाइदिन सक्छ। अनि हुनु भएन त धनी यति उल्टै बेइज्जत गरी गरी उहाँसँग नराम्रो मुखले बोली बोली मातिएर बोली बोली हजुरले गर्नुभयो भने बोसले उल्टै हजुरलाई जागिरबाट निकालिदिन्छ। अनि हुनु भएन त गरिब। र गौतम बुद्धले अर्को कुरा के भन्नुभएको थियो भने दुई दिनको जीवनमा मरेर लानु के नै छ र, चाहे हजुरले 100 पुस्तासम्म पुग्ने धन कमाउनुहोस् तर मरेर लाने केही पनि होइन। तर एउटा चिज हामीले लगिन्छ, त्यो हो नाम। हामीले ती यो देशको लागि, यो समाजको लागि केही राम्रो काम गर्यो भने हाम्रा छोराछोरी अथवा धेरै मानिसहरूले, यो समाजमा भएका धेरै मानिसहरूले त्यो हजुरबाट सिक्नुहुन्छ र हजुरको रेस्पेक्ट पनि गर्नुहुन्छ र हजुरबाट सिकेर अझ उहाँले गर्नुभयो मैले पनि केही योगदान गर्नुपर्छ यो समाजलाई भनेर अझ धेरैजनाले सहयोग गर्दै गर्दै जानुहुन्छ। अनि त्यसपछि समाज त्यसै परिवर्तन हुन्छ। हजुरले जे पनि सहयोग गर्न सक्नुहुन्छ। यदि हजुर हेल्दी हुनुहुन्छ भने पनि आफ्नो ब्लड सहयोग गरेर पनि हजुरले त्यो सहयोग गरेको ठुलो सहयोग हुन्छ, ठुलो योगदान हुन्छ। देशलाई 1 मिनेट, हामीले देशलाई 24 घन्टामा 1 मिनेट मात्र दिए काफी छ। 24 घन्टामा 1 मिनेट। जस्तै मैले अघि पनि डोको राख्ने सरसफाइको अभियानमा हुँदा 1 मिनेट मात्र सकारात्मक सन्देश राख्नुहोस्। 0% नेगेटिभ सन्देश राखेर पोजिटिभ सन्देश राख्नु त हजुर पक्कै पनि सफल हुनुहुन्छ। र यदि हजुरको कोही शत्रु छ भने, हजुरलाई घृणा गर्ने व्यक्ति छ भने उसको एनिभर्सरीमा अथवा उसको केही बर्थडेको उसलाई विस गरिदिनु त, राम्रो राम्रो भन्दै हिँड्नु त उसको बारेमा। उसले पक्कै पनि सोध्छ, ओहो उसले त मेरो बारेमा कति धेरै ख्याल गर्ने रहेछ, मैले किन उसको बारेमा यस्तो नराम्रो सोचेको होला भनेर ऊ आफै मित्रता गर्न आउँछ हजुरसँग। हजुरले त्यति विस गर्दै मात्र ह्याप्पी बर्थडे, एनिभर्सरीको धेरै धेरै शुभकामना भनेर लेखिदिएपछि मात्र हुन्छ नि, ऊ आफै मित्रता लाउन खोज्छ, ऊ आफै हजुरको बारेमा राम्रो सोध्छ। देशलाई 1 मिनट मात्र दिए हुन्छ। र हामीसँग एउटा कुरा राखे हामी सफल हुन सकिन्छ, त्यो हो संस्कार सहितको ज्ञान। हजुरसँग यदि संस्कार सहितको ज्ञान भयो भने हजुर पक्कै पनि पछि गएर सफल हुन सक्नुहुन्छ। म यसको लागि एउटा उदाहरण पनि दिन्छु। एउटा धनी व्यक्ति थियो, उसँग धेरै सम्पत्ति थियो, धेरै पुस्ताको लागि हुने सम्पत्ति थियो र त्यतिकै त्यो व्यक्ति जति धनी थियो त्यति नै गरिब व्यक्ति थियो एउटा, त्यो पनि एकदमै धेरै गरिब थियो र दुवैका एकजना सन्तान थिए, धनी परिवारको र गरिब परिवारको छोरा छोरा थिए। अनि त्यसपछि धनी व्यक्तिको छोरालाई सबै कुरा पुगेको थियो, सबै कुरा थियो उसँग, एउटा कुरा बाहेक, त्यो हो संस्कार सहितको ज्ञान। उसँग बुवाको समय नभएर ऊ बिग्रेको छ, संस्कार सहितको ज्ञान छैन उसँग। र गरिब व्यक्तिको छोरासँग संस्कार सहितको ज्ञान समय छ बुवाको, तर अरू अरू केही छैन, खेलाउन केही पनि छैन उसँग, त्यो एउटा कुरा छ। र दुवैजना ठुला भए, दुवै परिवारका छोराहरू ठुला भए र धनी व्यक्तिको बुवालाई एउटा महामारी रोग लागेर उहाँको मृत्यु भयो र उसँग एउटा लोभ जाग्यो। अब घरमा त दुईजना मात्र बाँकी थिए, अब त्यो बुवाको सम्पत्ति धान्ने त छोराकै काम थियो नि। उसँग मनमा लोभ आयो, आफूलाई नै जन्म दिने आमाको विषयमा उसलाई लोभ आयो, मैले यो बुढीलाई पालेँ भने पक्कै पनि मैले त अब यो धन लाएर उहाँलाई दिनुपर्छ, पाल्नुपर्छ, मेरो धन त खेर हुनुपर्छ। ल हेर्नुहोस् त, सानोमा 100 रुपियाँ पनि उसको लागि किम्ती थिएन, तर आज आएर उसले नै सम्पत्ति धान्नु पर्यो भने उसले आफूलाई नै जन्म दिने आमालाई बिर्सिदियो। भन्छ नि, सही बाटो र बुवा आमाको हात कहिले पनि नछोड्नु। उसले त्यो दुवै छोडिदियो र आफ्नो आमालाई वृद्धाश्रम लगेर राखिदियो। उसले पहिला आफ्नो कम्पनीलाई बेचिदियो, कम्पनीलाई बेचिसकेपछि आफ्नो घर जग्गालाई बेचिदियो र आज ऊ कङ्गाल भएर सडकमा आउनुपर्ने स्थिति छ। खोइ आज त्यसका सम्पत्ति, घर, जग्गा, कम्पनी, खै आज ती सबै छैनन्। तर गरिब व्यक्तिको छोरासँग संस्कार सहितको ज्ञान थियो।
उसको बुवालाई त्यो रोग लागेको थियो, तर उसले स्याहार सुसार गरेर उहाँलाई केही पनि भएन र न त उसले आफ्नो आमालाई लगेर वृद्धाश्रम राख्यो। उसले सही बाटो र बुवा आमाको हात छोडेन र आज ऊ सफल छ। उसको ठुलो कम्पनी छ, उसको धेरै जग्गा घर छ र आज उसको परिवार खुसी छ। तर त्यो कङ्गालको पनि आज केही पनि छैन। ऊ सडकमा आएर भौतारिनु पर्ने स्थिति छ। त्यसकारणले आफ्नो उज्जवल भविष्य चाहनुहुन्छ भने आफूभित्रको संस्कार सहितको ज्ञान देखाउनुहोस्, संस्कार सहितको ज्ञान हाल्नुहोस्। र हामीले अहिले पढ्दै पढ्दै गयौँ भने पछि गएर हाम्रो आरामको जिन्दगी हुन्छ। अहिले मेहनत गर्नु न, पछि गएर हजुर आनन्दले आफ्नो जिन्दगी चलाउन सक्नुहुन्छ। अहिले कार्टुनहरू, मुभिजहरू हेरिराख्नुभयो भने पढाइमा ध्यान दिनु भएन भने पछि गएर हजुरले त्यही कङ्गालको जस्तो हुनुपर्छ हजुर। र संस्कार सहितको ज्ञान भएन भने पनि त्यही कङ्गाल जस्तो हुनुहुन्छ हजुर। अनि हजुरको जीवन नराम्रो हुन्छ, हजुर सफल हुन सक्नुहुन्न कहिल्यै। त्यसकारणले आफ्नो दिमागमा पोजिटिभ सन्देश र संस्कार सहितको ज्ञान राख्नुहोस् अनि बल्ल हाम्रो जीवन सफल हुन्छ। जय देश, धन्यवाद।